यहाँनिर देख्न सकिन्छ सशस्त्र प्रहरी, नेपाल प्रहरी र सडक डिभिजन कार्यालय इलामका टिम लागेर चाहिँ जुन अवरुद्ध भएको हेवा खोलाको डाइभर्सन चाहिँ साउन 4 गते अवरुद्ध भएको थियो र अहिले चाहिँ सम्पूर्ण यातायात चाहिँ खुलिसकेको यहाँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। हामी देख्न सकिन्छ बाइकको दृश्य पनि, यहाँनिर बाइक चाहिँ आइसकेको छ। उहाँ चाहिँ पहिलोचोटि पार गर्दै हुनुहुन्छ। कहाँदेखि आउँदै हुनुहुन्छ?
म हिलियाङबाट।
हिलिङबाट। आज पहिलोचोटि तपाईँ तर्दै हुनुहुन्छ। ल हस्, शुभ यात्रा यहाँलाई। आराम हुनुहुन्छ हजुर?
हजुर, ठिक छ, ठिक छ।
ल अलिकति तपाईँबाटै जानकारी दिनुहोस्, यो धेरैको चासोको विषय है, हेवा खोलामा चाहिँ अवरुद्ध भएको बाटो चाहिँ सम्पूर्ण खुलिसकेको छ, अलिकति जानकारी दिनुहोस् न।
हजुर, हामी एकदम बिहानदेखि भिडेको।
हजुर।
बिहानदेखि भिडेर हामीले अहिले बाटो निकालिसक्यौँ।
हजुर।
अब चाहिँ हजुरको हामी जनपद सशस्त्र सडक विभाग तिन मिलेर निकाय मिलेर हामीले बाटो खोलिसक्यौँ।
हजुर। सडक विभाग तिनवटा निकाय मात्रै है, हजुर। हजुर।
अब हाम्रो पहिला पेनेट्रेसन पाइप लगाएको थियो।
हजुर।
त्यो पाइप चाहिँ अलिकति भाँचिएर चाहिँ अलिक बुझियो।
हजुर।
अहिले हामीले फेरि 120को पाइप हालेर अनि अहिले माथि चाहिँ ढुङ्गा ठुल्ठुलो राखेर अहिले हामीले डाइभर्सन चाहिँ खोलेका छौँ।
हजुर। हजुर। डाइभर्सन खोल्यो। जस्तो यो चाहिँ अलिकति जानकारी पनि दिनुहोस्, जुन डाइभर्सन चाहिँ अब खोला ठुलो आयो भने चल्छ चल्दैन, यो पनि जानकारी दिनुहोस्। धेरैलाई अलिकति दुःख भइरहेको छ। ताप्लेजुङ सिंह जिल्ला हिल्याङ गाउँपालिका लगायत पाँचथरको 3वटा गाउँपालिका पनि समस्यामा छन् होइन। अहिले खुलाइसक्नु भएको छ सडक डिभिजन कार्यालय इलामको तर्फबाट सशस्त्र प्रहरीको टिम र नेपाल प्रहरीको टिम चाहिँ लागेर खुलाइसक्नु भएको छ। र यो बेली ब्रिजको पुल कहिले थाल्नुहुन्छ यस विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
हजुरको हाम्रो बेली ब्रिजको पुल आइसक्यो, 4 गाडी सामान।
हजुर हजुर।
3 गाडी झरिसक्यो, 2 गाडी आइसक्यो।
हजुर।
अब एउटा गाडी पनि आउँदैछ भनेको छ।
हजुर।
आज हामीहरूको सामान अब भोलि हामी अनलोड गर्छौँ त्यसलाई।
हजुर।
अनि टोली पनि आइसक्यो बनाउने।
हजुर।
हामी भोलि नभए पछिदेखि हामी सुरु हुन्छ।
हस्, भनेपछि अहिले सम्पूर्ण गाडी चाहिँ यातायात चाहिँ खुलिसकेको जानकारी।
खुलिसक्यो।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँनिर देख्न सकिन्छ हामी जनप्रतिनिधि जनताको भोट खाने नेताहरू चाहिँ कुनै पनि उपस्थित भएको छैन। यहाँनिर देख्न सकिन्छ सशस्त्र प्रहरी, नेपाल प्रहरीको टिम होइन, सडक डिभिजन कार्यालय इलाम को टिम, यसरी चाहिँ उहाँहरू मार्फत चाहिँ सम्पूर्ण यातायात सुचारू भइसकेको यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। यहाँ दृश्य पनि देख्न सकिन्छ, यतापट्टि आउँदैछ जुन गाडीहरू र यसरी चाहिँ यो फिदिम नगरपालिका 4 र हिल्याङ गाउँपालिका 7 को संगमस्थल भएर बग्ने हेवा खोलाको बाटो चाहिँ अहिले चाहिँ खुलिसकेको जानकारी दिँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा छुटिन चाहन्छु।